साइकल लेनमा बस, जीप, मोटरसाइकल लगायतका सवारी साधन पार्क गरिँदा साइकल यात्रुहरू समस्यामा परेका छन्। मुख्यमन्त्री कार्यालय, कैलाली पुल, सेती प्रादेशिक अस्पताल, जिल्ला प्रशासन कार्यालय तथा ट्राफिक प्रहरीकै अगाडि समेत साइकल यात्रुका लागि छुट्याइएको लेनमै सवारी साधन पार्क हुने गरेको स्थानीयहरूले बताएका छन्। साइकल लेनमै सवारी पार्क गरिएपछि साइकल यात्रुहरूलाई आफ्नो लेन प्रयोग गर्न कठिन भइरहेको छ। यसकारण उनीहरू मुख्य सडकमा जान बाध्य हुने अवस्था सिर्जना भएको छ, जसले दुर्घटनाको जोखिम समेत बढाएको स्थानीयहरूको भनाइ छ।
हेर्नुहोस्, जो गरिब छ त्यो केही गर्न सक्दैन। बिरामी भएको मान्छेलाई चाहिँ 3 जना हाल्यो भनेर 500 फाइन काट्ने, 1000 फाइन काट्ने। यहाँ हेर्नु, यो सब लाइनै लाइन, यो बाइक स्ट्यान्ड हो कि साइकल यात्री हो? हेर्नु सब यो हो धनगढीको रियल धनगढी यो हो के।
स्थानीय बासिन्दाका अनुसार सम्बन्धित निकायले समयमै ध्यान नदिए साइकल यात्रुहरूको सुरक्षामा गम्भीर असर पर्न सक्छ। उनीहरूले ट्राफिक प्रहरी तथा सम्बन्धित निकायलाई अव्यवस्थित पार्किङ नियन्त्रण गरी साइकल लेनलाई सुरक्षित बनाउन आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिकाले साइकल यात्रालाई प्रोत्साहन गर्न चौरादेखि क्याम्पस रोडसम्म साइकल लेन निर्माण गरेको थियो। उक्त लेनको उद्घाटन धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले साइकल चलाएर गरेका थिए। तर अहिले भने सोही साइकल लेनमै बस, जीप, मोटरसाइकल लगायतका सवारी साधन पार्क भइरहँदा नगर प्रहरीले प्रभावकारी रूपमा नियन्त्रण गर्न नसकेको स्थानीयहरूको गुनासो छ।
साइकल चलाउने यात्रुमा यो छ मेरो देशको हालत। यहाँ हेर, यो ट्राफिकले बिरामी भएको बेला चाहिँ 3 जना भयो भनेर हाम्रो चाहिँ गरिब दिनदुखीहरूको चाहिँ फाइन काट्छ, यिनीहरूको चाहिँ मजाले बस्न दिएछ। हेर्नु, यहाँ हेर्नु, ट्राफिककै अगाडि गाडीको हालत यस्तो छ। हेर्नु, साइकल यात्रीलाई बाइक स्ट्यान्ड बनाएको छ। यस्तो छ यो धनगढीको हालत। नाम मात्र हाम्रो धनगढी सफा धनगढी हो। यो भित्र भएका क्रियाकलाप कसैले देखाएको छैन, राम्रो मात्र देखाउन खोजिएको छ। समस्या खोज्ने हो भने यहाँ हजारौँ लाखौँ समस्याहरू छन्। यहाँ हेर्नु, प्रत्यक्ष देखाइदिन्छु तपाईँहरूलाई।
नगर प्रहरीलाई यस विषयमा जानकारी हुँदाहुँदै पनि साइकल लेन खाली गराउनेतर्फ पर्याप्त पहल नभएको आरोप उनीहरूको छ। स्थानीयका अनुसार नगर प्रहरीले जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरी साइकल लेनमा पार्क गरिएका सवारी साधन हटाउने व्यवस्था गर्नुपर्ने भए पनि त्यसतर्फ ध्यान नदिँदा साइकल यात्रुहरू दैनिक रूपमा शास्ति भोग्न बाध्य भएका छन्। स्थानीय बासिन्दाले उक्त अवस्थाको भिडियो खिचेर सनराइज टेलिभिजनमा पठाएका छन्। उनीहरूले सम्बन्धित निकायलाई तत्काल साइकल लेन खाली गराई साइकल यात्रुहरूको सुरक्षालाई सुनिश्चित गर्न माग गरेका छन्।
News pharmacy and clinic. Piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। News pharmacy and clinic, Baidyanath Ayurveda Bhawan, अदालत चोकको उत्तरपट्टि, धनगढी। 091525824, 9848555587।